नमस्कार साथीहरू, ज्ञानगुण मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामी अध्यापन अनुमति पत्र तथा शिक्षक सेवा आयोगमा सोधिने विषय क्षेत्रहरूमध्ये नेपालको शैक्षिक इतिहासको विकास एवं घटनाक्रम लिएर उपस्थित भएको छु। यो भिडियो शिक्षक सेवा आयोग र अध्यापन अनुमति पत्रको तयारीमा रहनुभएका साथीहरूका लागि उपयोगी रहेकोले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। नेपालको शैक्षिक इतिहास। भन्दा अगाडिका डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनहरू चाहिँ यहाँ तल दिएको छ। सबैभन्दा पहिलो चाहिँ बबरजङ राणा रहेका छन्, जुन विक्रम सम्वत 1915 देखि 1932सम्म रहेका थिए। त्यस्तै दोस्रोमा धीर शमशेर राणा रहेका छन्, विक्रम सम्वत 1932 देखि 1938सम्म रहेका थिए भने तेस्रो नम्बरमा केदार नरसिंह राणा रहेका छन्, विक्रम सम्वत 1938 देखि 1942सम्म रहेका छन् भने चौथो नम्बरमा खडग नरसिंह राणा विक्रम सम्वत 1942 देखि 1944सम्म रहेका थिए र चन्द्र शमशेर राणा पाँचौँ नम्बरमा director general of public instruction बनेका थिए। उनी चाहिँ विक्रम सम्वत 1944 देखि 1958सम्म रहेका थिए। त्यस्तै भीम शमशेर राणा विक्रम सम्वत 1958 देखि 1976सम्म रहेका थिए। अनि सातौँ नम्बरमा बहादुर शमशेर राणा रहेका थिए, विक्रम सम्वत 1976 देखि 1986सम्म। र आठ नम्बरमा मृगेन्द्र शमशेर राणा विक्रम सम्वत 1986 देखि 1998सम्म रहेका थिए र त्यसपछि शारदा शमशेर राणा विक्रम सम्वत 1998 देखि 2002सम्म उनी चाहिँ रहेका थिए र दोस्रो पटक पुनर्नियुक्त मृगेन्द्र शमशेर राणा विक्रम सम्वत 2002 देखि 2007 सालसम्म उनी director of general of public instruction बनेका थिए। यसरी यी महत्त्वपूर्ण 10 जना व्यक्तिहरू चाहिँ 2007 सालभन्दा अगाडिका डाइरेक्टर भनेको 1915 देखि विक्रम सम्वत 1915 देखि 2007 सालसम्मका डाइरेक्टरहरूको चाहिँ यो नामावली रहेको छ। अब हामी शैक्षिक इतिहासका मुख्य मुख्य घटनाहरूलाई यहाँ समावेश गरिएको छ, यसको बारेमा चर्चा गर्न गइरहेको छौँ। हामीले यसमा चाहिँ कुन मितिमा के के घटना घटे भन्ने कुराहरूलाई चाहिँ हजुरले लिस्ट बनाएर नोट गराएर पढ्नुभयो भने सम्झन सजिलो हुन्छ। मुख्य मुख्य घटनाहरू चाहिँ विक्रम सम्वत 1908 देखि अहिलेसम्मको शिक्षाहरूमा 2078-79सम्मको शिक्षाहरूमा के के घटनाहरू घटे भन्ने कुराहरूलाई बुँदा टिपोट गरेर पढ्नुभयो भने यहाँहरूलाई अध्यापन अनुमति पत्र र लोक शिक्षक सेवा आयोगको प्रश्नहरूको लागि, यो वस्तुगत प्रश्नहरूको लागि सजिलो हुनेछ। त्यही अनुसार पढ्नुहोला हजुरहरू पनि। यहाँ चाहिँ विक्रम सम्वत 1908 सालमा चाहिँ जङ्गबहादुरले गिद्धे प्रेसको स्थापना गरी नेपालमा छापाखानाको सुरुवात गरेका थिए र विक्रम सम्वत 1910मा भएका घटनाहरू चाहिँ यहाँ समावेश गरिएको छ। जङ्गबहादुर राणाद्वारा थापाथली दरबारको दाखचोकको भुइँ तल्लामा चाहिँ अङ्ग्रेजी प्रारम्भिक स्कुल स्थापना अश्विन 27 गते गरेका थिए भन्नाले दरबार स्कुलको स्थापना भएको विक्रम सम्वत 1910 अश्विन 27 अथवा असोज 27 गते भएको भन्ने बुझ्नुपर्छ। र दरबार स्कुलको पहिलो प्रिन्सिपलको रूपमा चाहिँ श्री क्यानिङ अथवा मिस्टर क्यानिङ र सुपरिवेक्षक मिस्टर रस थिए। र दरबार स्कुलको सम्बन्ध सुरुमा चाहिँ कलकत्ता विश्वविद्यालयसँग थियो भने पढाइको माध्यम अङ्ग्रेजी र पाठ्यक्रम चाहिँ कलकत्ता विश्वविद्यालयले निर्धारण गरेको थियो। कक्षा 1-2 सम्मको पढाइलाई लोवर प्राइमरी कक्षा भनिन्थ्यो भने कक्षा 3 देखि 5 लाई अप्पर प्राइमरी भनिन्थ्यो। विक्रम सम्वत 1914मा धनकुटामा शास्त्र विज्ञान गृह नामक पुस्तकालयको स्थापना भयो। त्यस्तै विक्रम सम्वत 1915मा शिक्षा डाइरेक्टरको कार्यालय तथा शिक्षा विभाग खुलेको थियो। त्यस विभागका प्रमुखमा डाइरेक्टर जनरल बबरजङ राणा नियुक्त भएको थियो, जुन चाहिँ नेपालको पहिलो शिक्षा डाइरेक्टर हुन्। विक्रम सम्वत 1927मा नारायणहिटी संस्कृत पाठशाला सञ्चालन भएको। विक्रम सम्वत 1931मा जङ्गबहादुर प्रधानमन्त्री हुँदा उनका साहिला छोरा जनरल जितजङले संस्कृत पठन पाठन र कर्मकाण्ड गराउन केही ब्राह्मण बटुक जम्मा गरी आफ्नो निजी खर्चमा राजेश्वरी घाटमा संस्कृत पाठशालाको सुरुवात भनेको पहिलो संस्कृत पाठशालाको स्थापना विक्रम सम्वत 1931मा भएको बुझ्नुपर्छ। विक्रम सम्वत 1932मा धीर शमशेर शिक्षा डाइरेक्टरमा नियुक्त हुनुभयो। जङ्गबहादुरको शासनकालमा पूर्वी नेपाल भोजपुर जिल्लाको दिङला भन्ज्याङमाथि कैलाश डाँडामा श्री षडानन्द अधिकारीबाट संस्कृत पाठशालाको स्थापना उहाँ निजी प्रयासमा गर्नुभएको थियो। त्यसै दरबार हाई स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयमा रहेको र दरबार हाई स्कुलमा माध्यमिक तहसम्म विस्तार गरिएको र दरबार हाई स्कुलमा भाइ भारदारका छोराछोरीले प्रवेश पाउने व्यवस्था गरिएको चाहिँ विक्रम सम्वत 1932 सालमा। विक्रम सम्वत 1934मा राणा प्रधानमन्त्री रणदीपले रानीपोखरी संस्कृत पाठशालाको स्थापना परीक्षा गभर्नमेन्ट संस्कृत कलेज बनारसबाट लिने व्यवस्था गरिएको। सुरुमा राजकीय संस्कृत पाठशाला नामाकरण गरिएको। विक्रम सम्वत 1938मा जनरल केदार नरसिंह शिक्षा डाइरेक्टरमा नियुक्त हुनुभयो। विक्रम सम्वत 1941मा धीर शमशेरले 54जना ब्राह्मणलाई नित्य भोजन गराई वैदिक शिक्षा दिन उपत्यकाभित्र काठमाडौँ, पाटन, भक्तपुर र उपत्यका बाहिर बारा, रौतहट, महोत्तरी आदि जिल्लाका विभिन्न ठाउँका जग्गा सङ्कलन गरी गुठी राखी तीन धारा पाठशालाको पूर्वाधार खडा वैशाख 1 गते गर्नुभएको र नेपाल पञ्चाङ्ग अथवा पात्रको सुरुवात पनि विक्रम सम्वत 1941मा भएको थियो। विक्रम सम्वत 1942मा प्रधानमन्त्री वीर शमशेरको पालामा दरबार स्कुलमा सर्वसाधारण जनताका छोराले प्रवेश पाएका थिए। रणदीप सिंहको हत्यापछि प्रधानमन्त्री वीर शमशेरले गोत्र हत्याको पापमोचनको निमित्त तीन धारा गुठीको आयस्ता गुठी चलाई बाँकी रहेको रकमबाट दरबार स्कुलमा विद्यार्थीहरूलाई खाजा खुवाउने व्यवस्था गर्नुभएको थियो। रणदीप सिंहले हत्यापछि प्रधानमन्त्री वीर शमशेरले गोत्र हत्याको पापमोचन निम्ति तीन धारा गुठी आयस्ता गुठी चलाई बाँकी रहेको रकमबाट दरबार स्कुलमा विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था गरेको थियो। विक्रम सम्वत 1944मा कमान्डिङ जनरल चन्द्र शमशेरले शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा नियुक्त हुनुभएको थियो। नित्य भोजनको व्यवस्था विक्रम सम्वत 1943 सालदेखि नै भए तापनि पाकशाला भवन रानीपोखरीको ईशान कोणमा विक्रम 1945 साल वैशाख 4 रोज 2मा खडा भएको। विक्रम सम्वत 1948 वीर शमशेरको पालामा दरबार स्कुलको स्थायी भवन खडा भएपछि माथिल्लो तल्लामा दरबार स्कुल र तल्लो खण्डमा रानीपोखरी पाठशाला चलाउने गरी रणभुक्तेश्वरबाट स्थानान्तरण भएको। विक्रम सम्वत 1952मा स्कुल गोसराको स्थापना भएको। विक्रम सम्वत 1955मा रानीपोखरीको पाठशालामा मध्यमासम्मको पढाइ हुन्थ्यो। त्यहाँ पढेर बनारसमा परीक्षा दिन जाने छात्रको वेद, व्याकरण र ज्योतिषको परीक्षा दिने व्यवस्था सुरु। नेपालको पहिलो पत्रिका सुधासागरको प्रकाशन विक्रम सम्वत 1955मा भएको। विक्रम सम्वत 1956मा बनारसमा संस्कृत पढ्न जान मासिक रु 5 छात्रवृत्ति रकमको व्यवस्था गरिएको। विक्रम सम्वत 1957मा पृथ्वी वीरविक्रम शाहदेवको राज्यकालमा प्रधानमन्त्री वीर शमशेरले मृत्यु हुन केही अगाडि हनुमान ढोकामा पण्डित श्री केदारनाथको जिम्मामा रहेका मूल्यवान दुर्लभ ग्रन्थको व्यवस्था गर्न पुस्तकखाना पुस्तकालयको स्थापना गर्नुभएको थियो। राष्ट्रिय अभिलेखालयको स्थापना पनि विक्रम सम्वत 1957मा भएको थियो र भाषा पाठशाला गोशालाको स्थापना पनि भएको थियो। नेपालमा पहिलो मेडिकल स्कुलको स्थापना पनि विक्रम सम्वत 1957 सालमा भएको थियो। विक्रम सम्वत 1958 जेठ 5 गते देव शमशेर अपदस्थ हुनुभन्दा केही दिन अगाडि उनले काठमाडौँ उपत्यकामा 19वटा पाठशाला खोलाएका थिए। अश्विन 12 गते चन्द्र शमशेरले काठमाडौँ उपत्यकामा 20 पाठशाला खोली शिक्षक दरबन्दी र वार्षिक तलब निर्धारण गरेका थिए। त्यस्तै 1958मै कमान्डर इन चिफ भीम शमशेर शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको पदमा नियुक्त हुनुभएको थियो। वैशाख 24 गतेदेखि गोरखापत्रको साप्ताहिक प्रकाशन प्रारम्भ भएको। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक 42 पृष्ठको अक्षराङ्क शिक्षा सम्झिनुपर्ने छ, यो अलि महत्त्वपूर्ण छ। यो 42 पृष्ठको छ। अक्षराङ्क शिक्षामा कति पृष्ठ छ भनेर आउन सक्छ र अक्षराङ्क शिक्षाको सुरुवात कहिले भएको थियो भनेर नै आउन सक्छ। यो 1957 सम्झिनुपर्ने छ। हो, जसका लेखक जयपृथ्वीबहादुर सिंह, उनलाई दोस्रो गौतम बुद्ध पनि भनेर चिनिन्छ। विक्रम सम्वत 1960मा किताब तर्जुमा अड्डाको स्थापना भएको।
विक्रम सम्वत 1962मा चाहिँ अड्डामा लेखापट्टि गर्ने, हिसाब किताब राख्ने, लेखनदास, रिश्तेदार, बहीदार आदि तयार पार्ने हेतुले श्रेष्ठ पाठशालाको स्थापना भएको। विक्रम सम्वत 1962मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले श्रेष्ठ पाठशालाको स्थापना गरेका थिए, जुन पाठशालाको सुपर्यवेक्षक पण्डित हेमराज पाण्डे थिए। त्रिचन्द्र भारती भवन पाठशाला सिलगढी डोटीमा स्थापना। श्रेष्ठ पाठशाला लेखा र अङ्कगणित दुई विषय पास गरेको दुई पासे र लेखा, श्रेष्ठ, हिसाब र औँठा पास गरेकोलाई चार पासे शिक्षाको व्यवस्था गरेको हो। विक्रम सम्वत 1963मा जयपृथ्वीबहादुर सिंहद्वारा काठमाडौँको नक्सालमा सत्यवादी नामक प्राथमिक पाठशाला स्थापना गरेका थिए। 1967मा चाहिँ पाठशाला अड्डाको स्थापना, जसका प्रथम डाइरेक्टर पण्डित लोकराज पाण्डे थिए। प्रयाग विश्वविद्यालयको मेट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाइने भएको 1968मा। विक्रम 1969मा नेपाली भाषाको प्रवर्धनका निम्ति गोर्खा भाषा प्रकाशन समिति खडा गर्ने स्वीकृति हुनको साथै यसको विधिवत स्थापना गरिएको थियो। 1970मा गोर्खा भाषा प्रकाशन समितिको विधिवत स्थापना फागुन 2 गते भएको थियो। उपत्यका बाहिर सिराहामा चन्द्र मिडल स्कुलको नामबाट पहिलो अङ्ग्रेजी मिडल स्कुलको स्थापना चाहिँ सिराहामा भएको थियो। 1975मा त्रिचन्द्र कलेजको स्थापना 1975 भाद्र 27 गते त्रिचन्द्र कलेज स्थापना भएको थियो। त्रिचन्द्र कलेज खोल्दा सुरुमा 6 जना विद्यार्थी थिए भने शिक्षक पनि 6 जना नै थिए। प्रिन्सिपलमा चाहिँ बटुकृष्ण मैत्री नियुक्त हुनुभएको थियो। चन्द्र शमशेरले भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त नागरिक फाँट अन्तर्गत इन्सपेक्टरी अफिस खडा गर्न लगाएका फाँटका तालुकवालामा नायक बडा गुरुज्यू पण्डित हेमराज पाण्डेलाई तोकिएको थियो। अनि श्रेष्ठ पाठशालामा लेखा, श्रेष्ठ हिसाब पाठ्यक्रम निर्धारित भएको। त्रिचन्द्र कलेज, दरबार स्कुल लगायत अरू अङ्ग्रेजी स्कुलको क्रमशः प्रोफेसर, शिक्षक तथा अन्य कर्मचारीको दरबन्दी आदिको व्यवस्था, दैनिक प्रशासन, रेखदेख, सुपरभिजन, निरीक्षण र निर्देशन समेत दिन कलेज स्कुल गोसरा खडा गरिएको। कलकत्ता विश्वविद्यालयले आफ्नो पाठ्यक्रममा नेपाली भाषालाई पनि समावेश गरेको र लेफ्टिनेन्ट जनरल बहादुर शमशेर शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा नियुक्त हुनुभएको र त्रिचन्द्र कलेजमा विज्ञानमा आइएससी पढाइ सुरु भएको 1975 सालमा। पाठशाला बन्दोबस्त इन्सपेक्टर अफिस खडा विक्रम 1976 सालमा भएको थियो। त्यस्तै त्रिजुद्ध स्कुल खुलेको पनि विक्रम सम्वत 1976मै रहेको थियो। र विक्रम सम्वत 2002मा मेजर जनरल मृगेन्द्र शमशेर चाहिँ शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको पदमा नियुक्त हुनुभएको थियो। 2003मा शैक्षिक प्रशासनको दृष्टिकोणले काठमाडौँ उपत्यकामा पूर्वपट्टि पूर्वाञ्चल र पश्चिमपट्टि चाहिँ पश्चिमाञ्चल क्षेत्र समेत जम्मा 3 इन्सपेक्टर अफ स्कुल रहने भएका थिए र पद्मोदय माविको स्थापना विक्रम 2003 सालमै भएको। आधार गोसराको स्थापना पनि 2003 सालमा भएको थियो। चन्द्रकान्त मल्लले व्यक्तिगत घरमा कन्या स्कुल खोली नारी शिक्षाको सुरुवात गरेका थिए। आधार शिक्षा लागू गर्ने योजना भएपछि आधार स्कुलको स्थापना, शिक्षक दरबन्दी व्यवस्था, निकासा, रेखदेख, निरीक्षण तथा सुपरभिजनको सम्पूर्ण काम पाठशाला बन्दोबस्त अङ्ग्रेजी फाँटबाट छुट्याएर शिक्षा विभाग अन्तर्गत नयाँ कायम भएको आधार शिक्षा गोसराले हेर्ने गरी तोकिएको। विक्रम 2004 सालमा चाहिँ त्रिचन्द्र कलेजको सर्वप्रथम 3 छात्रा भर्ना भएका थिए। पहिलोपटक छात्रा भर्ना भएको त्रिचन्द्र कलेजमा 2004 सालमा। त्रिचन्द्र कलेजमा बीएससीको पढाइ सुरु भएको थियो। अनि कन्याका लागि पहिलो हाई स्कुल पद्मकन्या विद्याश्रम दिल्ली बजारमा खुलेको। आधार स्कुलमा पढाउने शिक्षक तयार गर्न ताहाचुमा पहिलो आधार शिक्षक शिक्षण केन्द्र स्थापना जेठ 10 गते भएको। जयन्ती संस्कृत आन्दोलन सुरु विक्रम 2004 सालमै भएको थियो। नेपालको पहिलो संवैधानिक कानुनको घोषणा पनि 2004 सालमा भएको थियो। असोज 2004 सालमा चाहिँ नेपालको पहिलो संवैधानिक कानुनको घोषणा गरिएको थियो। त्यस्तै 2004 असोज 16 गते आधार पाठशालाको स्थापना 14 स्कुलसहित भएको थियो। आधार स्कुलको सुरुवात गर्ने प्रधानमन्त्री पद्म शमशेर रहेका थिए। दरबार स्कुलको प्राङ्गणमा भव्य समारोहबीच आधार शिक्षाको उद्घाटन 2004 साल कार्तिक 7 गते भएको थियो। अनि नेपालभर 14 ठाउँमा 14वटा आधार स्कुल स्वीकृत विक्रम 2004 अश्विन 16 गते भएको थियो।
वन विभाग अन्तर्गत रेन्जर तथा फरेस्टरको 2 वर्ष अवधिको तालिम कार्यक्रम हेटौँडामा सुरु गरिएको थियो। कृषि अड्डा अन्तर्गत पशु चिकित्सक तालिम केन्द्रको स्थापना गरिएको थियो। विक्रमसम्म 2004मा रेन्जर फरेस्टर 2 वर्षे तालिम कार्यक्रम पनि सुरु गरिएको थियो। अनि विक्रमसम्म 2005मा आफ्ना विद्यार्थीहरूलाई नेपालको एसएलसी परीक्षामा नबसाई अन्यत्र पठाउने विद्यालयको सरकारी सहायता रोकिन परिपत्र जारी भएको थियो। तत्कालीन शिक्षा डाइरेक्टर मृगेन्द्र शमशेरको अध्यक्षतामा 25 सदस्यीय विश्वविद्यालय योजना कमिसन गठन 2005 भाद्र 10 गते भएको थियो। विक्रमसम्म 2006 साल वैशाखदेखि आधार शिक्षक शिक्षण केन्द्रमा तालिम सुरु गरिएको थियो। अनि विक्रमसम्म 2007 सालपछि पब्लिक स्कुललाई सरकारी दरबन्दीको प्रहर एकाउन्टेन्ट क्लर्क दिने प्रथा बन्द गरिएको थियो। अनि अन्तरिम सरकार गठन भएपछि शिक्षा सम्बन्धी काम गर्न शिक्षा विभागको सट्टा शिक्षा मन्त्रालयको गठन 2007 फागुन 7 गते गरिएको थियो। र प्रजातन्त्रको प्राप्ति ताका नेपालमा 321वटा प्राथमिक विद्यालय, 11वटा माध्यमिक विद्यालय र 1वटा महाविद्यालय जुन चाहिँ त्रिचन्द्र कलेज रहेको थियो मात्र थिए। नेपालमा विक्रमसम्म 2008 सन् 1951मा सरकारी स्तरमा पहिलो पटक मन्टेसरी विद्यालयको स्थापना भएको थियो, जसलाई विक्रमसम्म 2020 सालमा ल्याबोरेटरी विद्यालयमा गाभिएको थियो। भने नेपालको साक्षरता 2% मात्र रहेको थियो, जसमध्ये पुरुष 1.3 र महिला 0.7% रहेको थियो। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।